नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा चाहिँ विशेष गरेर के चर्चा गर्न चाहन्छु भन्दाखेरि नेपाल क्रिकेट टिमले चाहिँ क्यानाडासँग खेल्न लागिरहेको छ म्याच र क्यानाडासँगको म्याचमा चाहिँ अब नेपाल क्रिकेट टिमको प्लेइङ 11 चाहिँ के हुनुपर्छ त भन्ने विषयमा पनि रहनेछ र तपाईँको प्लेइङ 11 के हुनसक्छ सो बारेमा तलको कमेन्ट बक्समा तपाईँले लेख्नुहोला र आफ्नो बेस्ट प्लेइङ 11 बनाउनुहोला अगेन्स्ट क्यानाडा विरुद्ध नेपाल क्रिकेट टिमले कुन कुन खेलाडीहरूलाई चाहिँ टिममा समावेश गर्न उचित हुन्छ र उत्तम हुन्छ त भन्ने विषय पनि तपाईँले लेख्नुहोला तलको कमेन्ट बक्समा र प्रतिक्रिया पनि दिनुहोला, तपाईँको बेस्ट कम्बिनेसन बनाउनुहोला। र आजको भिडियोमा चाहिँ नेपाल क्रिकेट टिमले क्यानाडा विरुद्ध कस्तो प्रदर्शन गर्ला र हेड टु हेडमा चाहिँ नेपाल क्रिकेट टिम नै अगाडि छ क्यानाडा विरुद्ध, जहिले पनि हाबी बनिरहेको अवस्था हो र नेपाल क्रिकेट टिमको प्रदर्शन अब कस्तो रहन्छ भन्ने कुरा पनि छ। क्यानाडामा अब होम सिरिजमा त नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्दै आइरहेको छ। त्यसो त अब अवे कन्डिसनमा अलिकति गाह्रो चाहिँ हुने गर्छ नेपाल क्रिकेट टिमलाई, त्यो भएर चाहिँ अब अवे कन्डिसनमा नेपाल क्रिकेट टिमको प्रदर्शन चाहिँ खास राम्रो हुनुपर्छ। अब विदेशी मैदानमा नेपालको प्रदर्शन कस्तो होला भनेर धेरैजना समर्थकहरू यसमा चाहिँ जिज्ञासा रहित पनि छन्। विदेशमा चाहिँ नेपालको प्रदर्शन खासै त्यस्तो राम्रो चाहिँ हुँदैन र अहिले चाहिँ राम्रो गर्नुपर्छ, किनकि यो लिग दुईकै म्याचहरूमा चाहिँ राम्रो गरेको खण्डमा टेबलको टपमा पनि जाने अवसर छ नेपाली क्रिकेट टिमको लागि, यो चाहिँ मैले भन्न चाहेँ। र नेपालको प्लेइङ 11 चाहिँ के हुनुपर्छ त जहाँसम्म लाग्छ मलाई त सर्वप्रथम त कुशल भुर्तेल होइन बेस्ट चोइस ओपनर रहेका छन् र त्यस्तै गरी आसिफ शेख र तेस्रो नम्बरमा चाहिँ मैले अनिल शाहलाई राखेँ, चौथो नम्बरमा भीम सार्की, पाँचौँ नम्बरमा रोहित कुमार पौडेल र छैठौँ नम्बरमा चाहिँ मैले कसलाई राख्न चाहन्छु भन्दाखेरि आरिफ शेख, सातौँ नम्बरमा चाहिँ गुलसन झा अथवा कुशल मल्ल मध्येमा एकजना प्लेयरलाई चाहिँ मैले राख्न चाहेँ भने दिपेन्द्र सिंह एरी, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने र ललित नारायण राजवंशी यो खेलाडीहरू चाहिँ बेस्ट 11 भित्र चाहिँ पर्न सक्छन् र क्यानाडा विरुद्ध राम्रो प्रदर्शन गर्न सक्छन् यी खेलाडीहरू भएको खण्डमा। अब यो खेलाडीहरू खेलाइएको खण्डमा चाहिँ सबैतिर चाहिँ पर्फेक्ट हुन जान्छ, किनकि यसमा चाहिँ अलराउन्डरको कोटा पनि पुरा हुनेछ र ब्याटिङ लाइनमा पनि पुरा रहनेछ भने बलिङ लाइनको पनि राम्रो अप्सन भएको कारणले गर्दा क्यानाडा विरुद्ध सहज जित हासिल गर्न सक्नेछ नेपाली क्रिकेट टिमले भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र नेपालको प्लेइङ 11 तपाईँले बनाउनुहोला। र हेड टु हेडमा कुराकानी गर्नुपर्दा क्यानाडा विरुद्ध नेपाल हाबी नै बन्छ। नेपालको राम्रो प्रदर्शन रहिरहेको छ, नेपालले सदैव जित हासिल गरिरहेको पनि छ र सबैजसो खेलहरूमा चाहिँ नेपाल क्रिकेट टिमले क्यानाडालाई पराजित गरेको नै छ भन्दा फरक नपर्ला। अब नम्बर 3 को लागि भीम सार्की पनि उचित छन्, रोहित कुमार पौडेल र अनिल शाह मध्येबाट एकजनालाई खेलाउनुपर्छ। अब जुन खेलाडीले जुन नम्बरमा खेले पनि उत्कृष्ट प्रदर्शन चाहिँ गर्नैपर्छ। नेपाली खेलाडीहरूको प्रदर्शन उचित रहनेछ र उत्कृष्ट रहनेछ, सँगै क्यानाडा विरुद्ध जित हासिल गर्नु नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो खेलमा जित्नु एकदमै धेरै आवश्यकता छ र यहाँबाट हरेक खेलहरूबाट दुई दुई अङ्क जोड्नु आवश्यक छ नेपाली क्रिकेट टिमको लागि। त्यो भएर पनि नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ नेपाल क्रिकेट टिमले क्यानाडा विरुद्ध जित हासिल गर्न सक्ला? सो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने छुट्छौँ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।